समुद्र पारीको मुलुकको हितमा चाहिँ नि यहाँ हामीले काम गर्न थाल्यो भने यी दुइटै हामीसित चिडिन्छन्। हेर्नुहोस्, चीन मात्रै होइन, भारत पनि। किनभने भारतमा त अब अलिकति मोदी होसमा आयो कि ट्रम्पले उसलाई त्यो 50% 100% ट्याक्स लगाइदिएपछि छुरा हानेकोमा आयो कि भने होसमा त आएर हिँड्छ। गएर नेतन्याहुसँग त्यो के खाना गएर चाहिँ त्यो गला मिलाउनु पुग्यो त्यसले, होइन। त्यसले गर्दाखेरि अहिले भारतको चाहिँ त नराम्रो स्थिति छ र भारतमा भएको ऊर्जा क्राइसिसले हामीलाई हान्नेवाला छ। अब यहाँ ग्यास पाइँदैन। अब यसलाई त्यो सरकारलाई पहिलो स्वागत गर्नु अरूले गर्नुभन्दा अगाडि, र टिओबीहरूले नै त्यो उदण्ड मचाउनु, होइन, जुन चाहिँ कार्की आयोगले छुँदा नै छोएनछ, यो गौरीबहादुर कार्की आयोगले, होइन।
हजुर हजुर, त्यो बडो अप्ठ्यारो छ नि यहाँनिर। हजुर हजुर हजुर
भनेपछि यो सुशीला कार्कीको सरकार कसरी आयो र यो अहिलेको सरकार पनि सायद शङ्का गर्ने ठाउँ छ कि मान्छेलाई धेरै कि चाहिने, यो पनि अब चाहिने भन्दा बढी प्रो अमेरिकन भएर हिँड्छ कि यो सरकार भन्ने त छ नि अहिले, होइन। त्यो भयो भनेदेखि चाहिँ नि यहाँ राम्रो चाहिँ हुँदैन, किनभने चिनले त अलिअलि इन्डिकेसन दिइसक्यो क्या, यो चिन विरुद्धमा तिमीहरू गयो भने तिमीहरूको खैरियत छैन भनेर त भनिसक्यो त्यहाँ।
हजुर हजुर
फेरि सबभन्दा उदाउँदो र सबभन्दा अहिले बढी चाहिँ नि भनौँ न विकास गर्नका लागि चाहिँ नि पुँजी, प्रविधि, स्रोत भएको राष्ट्र नै चिन हो अहिले, होइन। त्यो राष्ट्रलाई पाखा, त्यो पनि हाम्रो उत्तरी छिमेकी, त्यसलाई पाखा लगाएर यहाँ विकास हुन्छ भन्ने त कल्पनै नगरे हुन्छ। अहिले भारतले पनि के भएको छ भने चिनको चाहिँ उ गर्दै थियो, चिनसित व्यापार नगर्ने भनेर उसले हामीलाई पनि त यो जलविद्युत चिनमा चिनको डाइनामाइट प्रयोग गरेर त्यहाँबाट विद्युत लिन्न यताउता भन्ने नखरा गरेको थियो नि। भारतमा पनि त्यस्तै थियो, मोदीले गरेको थियो। अब अहिले के भइदियो भने यो त अब त यो त साडी युद्धले त ठन्डा राम भएको छ त्यहाँ, अहिले सबै खोलेको छ अरे, चिनबाट आउन सक्ने गरेर भारतले खोलेको छ।
हजुर हजुर
पनि यो अहिले धेरै शक्तिशाली भएको चिनले पनि के छोडिदियो। योभन्दा अगाडि भनौँ न 50-60को दशकमा चिन ठुलो थियो, होइन, त त्यसलाई खुसी ठिक ठिक ठाउँमा राखेर राजा महेन्द्रहरू जस्ताले र वीरेन्द्रले राम्रैसँग शासन चलाएको हो यहाँ, होइन।
हजुर
सहयोग पनि चिनबाट धेरै आएको हामीलाई, होइन।
हजुर हजुर।
यो राजमार्गदेखि बनाउने, कारखानाहरू बनाउने अनेक चाहिँ काम चाहिँ भएको छ त्यहाँबाट, होइन। तर यसरी खुलेआम चिनको विरुद्धमा त्यो पनि सात समुद्र पारीको राष्ट्रको चाहिँ नि प्यादा बनेर गऱ्यो भनेदेखि चाहिँ नि नेपाल भन्ने राष्ट्र चाहिँ नरहन सक्छ।
जसरी अहिले मध्यपश्चिमका राष्ट्रहरूमा कुवेतमा भयो, दुबई, कतारमा जसरी चाहिँ अमेरिकन बेस क्याम्प निशानामा पर्यो, त्यसरी नै चाइनाले गर्छ।
मजासँग पर्छ, मजासँग पर्छ। र भोलि गएर भारतको पनि यो चिनको विरुद्धमा जानु भारतको पनि हितमा छैन यो कुरो, होइन।
हजुर हजुर।
अब मोदी सधैँ नरहलान् या उनको पनि बुद्धि पलाउला, होइन। त्यसो हो भने हामीलाई चाहिँ यहाँ भारतले पनि खेद्छ, किनभने चिनको विरुद्ध प्रयोग गर्नु त अमेरिकाले भारतलाई पनि प्रयोग गर्न खोजिरहेछ, है। अब भोलि भारतले नाइ भन्ने बित्तिकै अमेरिकाले त भारतलाई पनि उ गर्न थाल्छ। गर्दाखेरि यो राम्रो काम चाहिँ गरेका छैनन् कि हाम्रा जसले गरे एकदम चाहिँ नि प्रो अमेरिकन भएर, होइन। यो त नेपाल युक्रेन हुने बाटोमा हिँड्छ। अमेरिकाको ठुलो भुल हो, है। अब मैले अन्तिम यो अमेरिकनहरूको स्रोतबाट अहिले पढ्दाखेरि त्यहाँ चाहिँ नि आत्तिएर केमा बसेका छन् भने यो त हाम्रो युद्ध नै रहन्छ, यो त इजरायलले हामीलाई फसाएछ भन्नेमा त्यहाँ ठुलो तब्का अहिले चाहिँ नि अमेरिकाभित्रै चाहिँ आइरहेछ। अब के गर्न सक्छन् सक्दैन त्यसले थाहा छैन, किनभने इजरायलको त्यहाँ अमेरिकी राजनीतिमाथि यत्रो ठुलो पकड छ। यो यहुदी लबीहरूको चाहिँ नि पैसाले यहाँ सेनेटर राष्ट्रपति सबै खरिदिन्छन् क्या, होइन। त्यो एप्याक भन्छ उनीहरूको, America Israel political action committee भन्छ। सबै सांसदहरूलाई चुनावको पैसा दिने ओर्ने यिनीहरू नै छन्, है। अब यो कति दिन चल्छ यो थाहा छैन, किनभने यहाँ युद्धको चाहिँ अब तेलको भाउ बढ्नेदेखि लिएर चाहिँ मान्छे मर्नेदेखि लिएर अनेक हुन थाल्छ नि। अमेरिकन बेसहरू त धमाधम इरानले एकदम टार्गेट गरेर चाहिँ, होइन, अमेरिकन बेस मात्रै होइन, त्यहाँ अमेरिकाका ठुला कम्पनी त्यो एमाजोन स्यामाजोन यो अनेक चाहिँ नि छन् नि ठुला, तिनको जम्मै ऊ चाहिँ त्यहाँका चाहिँ डेटा सेन्टरहरूलाई उडाइदिरहेको छ, किनभने त्यो अमेरिकी आर्मीले पनि प्रयोग गर्दो रहेछ, होइन, त उसले उडाइदिरहेको छ। त यसले गर्दाखेरि यो चाँडै अन्त हुँदैन। अन्त भयो भने पनि एक किसिमको मेजर सिफ्ट चाहिँ भइसक्यो। यहाँ के भइरहेछ त्यहाँ मध्यपूर्वमा, मध्यपश्चिममा भनेदेखि त्यो पर्सियन खाडीमा, होइन, चाहिँ नि त्यो बाहरेन, अबुधाबी, होइन, यो साउदीकै त्यो धरानहरू भन्ने ठाउँ जुन छ नि खाडीपट्टिको, त्यहाँ बाहुल्य चाहिँ सियाहरूको छ कि मुसलमानहरूको। साउदी सुन्नी भए पनि त्यहाँ चाहिँ बाहुल्य चाहिँ त्यो छ।
हजुर हजुर।
अब बाहरेनको अपुष्ट खबरहरू आइरहेछ, बाहरेनका त्यहाँका शासक चाहिँ नि सुन्नी, जनता सिया। बाहरेनमा 83% जनता सिया छ, इरानमा जस्तै।
है। त बाहरेनका राजपरिवार अहिले भागेर साउदीमा गएर बसेका छन् सुरक्षाको लागि भन्ने अपुष्ट खबरहरू आइरहेछन् क्या है। त एक किसिमको उथलपुथल चाहिँ त्यहाँ त सुरु भइसक्यो होइन, एकदम कडा। अब यो धानेर लग्न सक्छ। अब यिनीहरूको भनाइ ट्रम्पको चाहिँ यहाँ 3 दिनमा चाहिँ डाङडुङ गऱ्यो भने हामी त अमेरिकाको यत्रो पावर छ यता छ भने। अब यहाँ के देख्यो भने उसको युद्धपोतहरू त त्यहाँ नजिकै आउन नसक्ने रहेछ।
हजुर हजुर।
कि इरानले त उ गरिदिँदो रहेछ, त्यसलाई त चाहिँ ठोकेर चाहिँ सिधाइदिँदो रहेछ। अहिले लुकेर गएर उहाँ इन्डियन ओसियनमा बसिरहेछ है।
हजुर हजुर।
भनेपछि अमेरिकाले पनि त्यहाँ आफ्नो चाहिँ त्यो शक्ति असीमित रहन्छ भन्ने बुझ्दैछ क्या है। तर यो युद्ध चाहिँ अझ अगाडि जान्छ जस्तो लाग्छ मलाई। यो त्यति चाँडै सकिने छैन। सकियो भने पनि यसले चाहिँ नि एक किसिमको यो गलत हो है। पहिले त अलि फरक हिसाबले हेरौँ न, अमेरिका कहाँ कहाँ पसेको छ र त्यहाँ के के काम गरेको छ। भियतनाम हेरौँ न, त्यत्रा वर्ष भियतनाममा उ गरेर आखिर होइन जसको विरुद्ध लड्यो उसैलाई शासन हस्तान्तरण गरेर भियतकङलाई होइन, भियतकङ भियतमिन जे भन्नुहोस् त्यसलाई होइन, शासन हस्तान्तरण गरेर छोडेर भाग्नु पर्यो। र अमेरिकालाई साथ दिएका अधिकांश त्यहाँका शासक दक्षिण भियतनामकाहरू शरणार्थी भएर बस्नु पर्यो अहिले अमेरिका होइन। अफगानिस्तानमा 20 वर्ष बसेर त्यत्रो चाहिँ नि बमबारी गर्यो, त्यत्रो गर्यो, आखिर सत्ता चाहिँ नि फेरि उही तालिबानलाई नै हस्तान्तरण गरेर हिँड्यो। इराकमा अहिले कस्तो छ भन्दाखेरि सद्दाम हुसेनलाई त यसले मार्यो होइन, ल ठिक छ कब्जा गरेर अहिले भेनेजुएलाको मादुरोलाई समाते जस्तै है। तर के बिर्स्यो भने सद्दाम हुसेन भनेको त यो अरब मुलुकहरूमध्ये सेक्युलर मान्छे नै त्यही रहेछ। उसलाई निकालिदिने बित्तिकै, असादलाई निकालिदिने बित्तिकै सिरियाबाट त त्यहाँ त त्यहाँ कट्टर धर्मपन्थीहरू चाहिँ नि सत्तामा आए। इराकमा अहिले चाहिँ नि सिया, इरानका नजिक भएका सियाहरूको बाहुल्य छ है, त्यो छ। अब हेर्नुहोस् है, सिरियाको तमासा देखिहाल्नुभयो होइन। त गर्दाखेरि चाहिँ यहाँ प्रश्न के उठ्छ भनेदेखि अब अमेरिकाले लिबियामा गयो, गद्दाफीलाई मार्यो, तर त्यो राष्ट्र हेर्नुहोस् त अहिले चाहिँ त्यो युद्धको भएको छ। युरोपलाई नै त्यसबाट चाहिँ असुरक्षा भइरहेको छ, किनभने सबै युरोपमा आउने चाहिँ माइग्रेन्ट तीबाट आउँछन् होइन। गर्दाखेरि यो कस्तो हुन्छ भने अमेरिका त्यति शक्ति हो, शक्तिशाली हो, दोस्रो विश्वयुद्धपछि सबभन्दा शक्तिशाली मुलुक थियो होइन। तर एउटा आँकडा तपाईँको दर्शकहरूले ध्यान दिनुपर्छ, दोस्रो विश्वयुद्ध सकिँदाखेरि युरोप ध्वस्त थियो, रुस ध्वस्त थियो, चीन ध्वस्त थियो, सबै ध्वस्त थिए नि होइन। र बेलायत फ्रान्सले त आफ्नो चाहिँ नि उपनिवेश राष्ट्रहरूलाई स्वतन्त्रता दिन बाध्य पनि भयो। अमेरिका मात्रै थियो जहाँ चाहिँ नि केही ध्वस्त भएन, एउटा पर्ल हार्बर अलिकति त्यो नगर्ने एउटा टापु गर्ने हो भने उसको उद्योग सुद्योग एकदम त्यसले गर्दाखेरि दोस्रो विश्वयुद्धपछिको युगलाई अमेरिकी युग भनिन्छ होइन, डलरको युग होइन। अब अहिले के भइरहेछ भनेदेखि चाहिँ नि त्यसको स्खलन भइरहेछ अहिले होइन। डलरको चाहिँ नि वर्चस्व त्यति चलिरहेको छैन होइन, डिडलराइजेसनमा पनि गइसक्यो, अरू राष्ट्रहरू पनि आइसके शक्तिशाली, चीन, रुस होइन, इरानै भनौँ होइन। अब उत्तर कोरियालाई छुन सकेको छैन अमेरिकनले होइन। त यहाँ के छ भने अमेरिकाको चाहिँ नि त्यहाँ गएर अब गर्न सक्ने, अब अर्को उदाहरण दिने हो भने अहिले अमेरिकासित चाहिँ नि यो उसलाई इजरायललाई दिन सक्ने हतियार नभएर दक्षिण कोरियामा भएको सबै हतियारहरू झिकेर त्यहाँ लग्दैछ र दक्षिण कोरियालीहरू अहिले अवाक भएको छन् क्या। अब त हामी उत्तर कोरियासित शान्ति पो गर्नु पऱ्यो, किनभने अमेरिकाले त हामीलाई त साथ दिँदो रहन्छ भनेर होइन। यो अहिले आइरहेको छ खबरमा है। त अमेरिका शक्तिशाली त हो, तर त्यो शक्ति के को आडमा थियो भने डलरको वर्चस्वमा। अब डलरको वर्चस्व कम हुने बित्तिकै, र अर्को एउटा फिगर पनि तपाईँलाई भनौँ, जुन बेला दोस्रो विश्वयुद्ध सकिएपछि विश्वको कुल ग्राहस्थ उत्पादनको 60% अमेरिकाको थियो, 60% होइन। अहिले त्यो घटेर चीन पछि अमेरिका छ, अमेरिका लगत्तै पछि अहिले घटेर उसको कति 13 हो कि 15 छ, भारतको 11 छ, चीनको 19-20 छ। भनेपछि त अमेरिकाको जुन शक्ति थियो दोस्रो विश्वयुद्धपछिको, त्यसकोमा त भयङ्कर स्खलन आइसकेको छ र त्यो स्खलनसँगै चाहिँ नि सैन्य शक्तिको पनि त्यो वर्चस्व कायम रहँदैन क्या। अब यो वास्तविकता हो। त्यसैले यो ट्रम्पलाई चाहिँ अहिले अप्ठ्यारो के भएको छ भने सुरु त गरेर लडाइँ कहाँबाट निस्किने भन्ने उसलाई ठेगान छैन अहिले। अनि कहिले पुटिनलाई फोन गरेर गुहार्छ, कहिले चाहिँ यो 2 दिनमा रोक्छु भन्छ, होइन 2 महिना जाला भन्छ, कहिले के भन्छ, उसबाट त एउटा बौलटी आइरहेछ नि।
हजुर हजुर। अमेरिकाको ट्रम्पको चाहिँ ठेगान नहुने स्थिति कहाँबाट देखिन्छ भने जस्तै इरानमै पनि उसले हमला गर्नुभन्दा अगाडि हामी युद्धमा जाँदैनौँ भनिराखेका थिए, वार्ता गरिराखेका थिए, तर त्यो वार्ता गर्दा गर्दै ठोक्या छ।
3 दिनमा भनेको वार्ता गरेको बेलामा ठोकेको छ गएर चाहिँ त्यहाँको
फेरि यो बिचको केही दिन अगाडिको घटनाक्रमहरू हेर्ने भने ट्रम्पले के भनिरहेका छन् भने योभन्दा मुख्य निर्णायक युद्ध त बाँकी नै छ, योभन्दा ठुलो प्रहार गर्छौँ इरानमाथि पनि भनिराखेका छ। फेरि अहिले ट्रम्पसँग चाहिँ युद्ध रोक्न हारगुहार, पुटिनसँग युद्ध रोक्न हारगुहार पनि गरिराखेका छ। भनेको हान्न पनि सक्ने भयो युद्ध पनि, अमेरिकाको त केही पनि ठेगान नहुने भयो नि।
एकदम एकदम ठेगान नहुने हो। र यसले चाहिँ नि के देखाउँछ भने त्यहाँ भित्रै उसको चाहिँ नि असन्तुलित नीति रहेछ, उसको जुन वर्चस्व छ भन्ठान्थ्यो त्यो रहेनछ होइन।
हजुर हजुर हजुर
यी सब देखियो नि होइन। अब भेनेजुएलामै गरौँ ल, माडुरोलाई त समातेर लगेर एकछिनलाई होइन, त्यहाँ एकदम रातारात आएर किडन्याप गरेर लग्यो है।
हजुर हजुर।
तर मादुरोकै पार्टी त शासनमा अहिले पनि छ नि है। र त्यहाँभित्र अमेरिकाले चाहिँ सेना पठाउन नसक्ने स्थिति किन रहेछ भने हरेक भेनेजुएलन बन्दुक बोकेर बसेको छैन अमेरिकन आयो भने ठोक्नलाई होइन। खालि तेल चोर्न गरे हो उसले, भेनेजुएलाको ट्याङ्कर चोरेर लगेको छ।
यसले एउटा चीन र रुसमाथि त ठुलो प्रश्न त कायम गर्यो। जस्तै ब्रिक्सका सदस्य राष्ट्रहरू, ती राष्ट्रहरूलाई के भयो भने रुस र चीनले त्यसको सुरक्षा नदिने हो भने त्यो ब्रिक्स सङ्गठनमा किन बस्ने एउटा?
होइन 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 होइन, ब्रिक्स सङ्गठन अर्कै उद्देश्य र अर्कै उसले गठन भएको सैन्य सङ्गठनै होइन त्यो, पहिलो कुरा त होइन।
तर पनि त अब
त्यसको ऊ हुन्छ, केही प्रभाव त पर्ला, तर त्यो सैन्य सङ्गठनै होइन, नेटो जस्तो होइन यो, नम्बर 1 है, त्यो नबिर्सौँ।
हजुर
यो शुद्ध आर्थिक सङ्गठन हो यो, उदाउँदो राष्ट्रहरूका।
हजुर हजुर
यसमा सबभन्दा कमजोर त्यो सिक्रीमा सबभन्दा कमजोर चाहिँ त्यो हुन्छ नि चेन, त्यो लिङ्क भन्छ नि, त्यो भारत थियो। अब अहिले कुरो उठिरहेको छ ब्रिक्सको आई भने इन्डिया थियो, अब त्यो आई झिकेर इरान राख्नुपर्ने भयो भन्छन् मान्छेहरू होइन। इरान पनि त्यो सदस्य है, किन भारत चाहिँ अनरिलायबल भयो होइन भन्ने भयो। अब जहाँसम्म चाहिँ नि एकैचोटि भारत, रुस र चिन त्यति बेकुब छैन। रुसले उहाँ वार्निङ दिएको पुटिनले त सन् 2008देखि नै, यो 2022मा लडाइँ सुरु गरे होइन नि उसले। तिमीले यसो गर्यो भने मेरो रेड लाइन हो, म दिन्न भनेर भने त उसले भने थियो।
हजुर हजुर
त्यो सन् 2014मा चाहिँ नि त्यसरी चाहिँ सत्ता त्यहाँ पल्टाइदिएपछि अमेरिकनले, अनि उसले चाहिँ नि एक्सन लिन थाले हो नि बिस्तारै, र लडाइँ त झन् गएर 22मा मात्रै भयो है। त उनीहरू हतपति चाहिँ नि चिन र रुस जस्ता देशहरू हतपति गएर चाहिँ नि त्यो अमेरिका जस्तो लडाइँमा हामफाली हाल्दैन। अब ट्रम्पले गएर अहिले पहिलो ट्रम्प पहिलोचोटि एउटा युद्ध सुरु नगरे ट्रम्प, जसले गर्दा धेरै मान्छेले त्यसलाई सपोर्ट गरे। मलाई पनि त्यही मन परेको थियो, किनभने हालसालको इतिहासमा ट्रम्प मात्रै एउटा राष्ट्रपति थियो जसले कुनै पनि युद्ध सुरु गरेन अमेरिकी राष्ट्रपति, त्यो त राम्रो कुरो थियो।
हजुर हजुर।
तर अहिले आएर 10वटा मुलुकमा बमिङ गरेछ, नाइजेरियामा समेत गएर बमिङ गरेछ, कहाँ भनेको छ त्यो त पुरै खुस्केट रहेछ भन्ने पो देखिन थाल्यो क्या होइन।
जस्तै अमेरिकाको जुन दादागिरी छ त्यसलाई अङ्कुश लगाउने काममा चाहिँ काहीँ न काहीँ रुस चीन चुकेको त्यस्तो देखिन्छ।
होइन, त्यो चुक्या होइन, यो कस्तो हो भने अर्को हिसाबले पनि हेरिन्छ, यो चिन रुसले अमेरिकालाई चाहिँ लामो डोरी दिएको कि चाहिँ गएर आफैले आफूलाई झुन्डाएर मारोस् यसले भनेर।
हजुर
किनभने अमेरिका त अब फस्यो फस्यो, अब त गर्न यसले के पनि सक्दैन त्यहाँ, कुरो बुझ्नुभयो है।
हजुर हजुर।
त्यसैले त फस्यो, अमेरिका फस्यो भनेदेखि त रुस र चिनलाई नै फाइदा हुन्छ नि, त्यही भए
तर उसले सहायता त जस्तै इरानमा 40 जना चाहिने त्यहाँका प्रमुखहरू जसरी मारिए त्यो भने त ठुलो क्षति हो।
अहिले उधिरहेको छ, सहायता नदिए
त्यो सन्दर्भमा जस्तै अमेरिकाले यसभन्दा अगाडि प्रोक्सी वार लड्दै आइराखेको थियो, तर इरानको संलग्नमा त संलग्नै भयो नि, अमेरिका संलग्न भयो, उसले घोषणा पनि गर्यो।
होइन होइन त्यो हो,
चीन र रुसले चाहिँ अब सेना पठाएर नै त्यो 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 रिस्क लिने कि नलिने भन्ने प्रश्न आउन थाल्यो अब।
होइन होइन पर्दैन त्यो, होइन होइन सेना पठाउनै पर्दैन।
हजुर
चिनले हतियार दिएको दिएछ, रुसले पनि हतियार दिएको छ। योभन्दा अगाडि इरानले समेत हतियार दिन्थ्यो रुसलाई, त्यो ड्रोन बनाउने, अहिले रुसले पनि दिएको छ। त्योभन्दा इम्पोर्टेन्ट अहिले चीन र रुसले जम्मै सेटेलाइट डेटा इरानलाई दिइरहेछ, जसले गर्दाखेरि उसले अमेरिकन चाहिँ नि यो बेसमा यो ठाउँमा छ यो छ भनेर एकदम स्ट्राटेजिकली ठोकिरहेको थियो। चीन र रुसको सहायताले हो त्यो। सेना अमेरिकन स्टाइलमा जस्तो त्यहाँ एकदम सेनै पठाएर बुट पठाउनै पर्दैन यहाँ। अहिलेको लडाइँ त धेरै उपायले लडिन्छन् क्या, हाम्रै चुनाव जस्तै क्या, पोस्टरै टाँसेर जुलुसै निकाल्नु पर्दो रहेछ क्या, यो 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 सोसियल मिडियाबाट पनि चुनाव जित्न सकिँदो रहेछ भने यहाँ देखियो क्या है।
हजुर हजुर
त्यसैले यो हामीले रुस र अमेरिका चिनको चाहिँ नि नीतिलाई अमेरिकी कसीबाट चाहिँ हामीले हेर्नु हुँदैन, त्यो हुँदैन।
हजुर हजुर।
त्यो अमेरिकाको आफ्नै थियो जुन फेल खाइरहेछ अहिले।
तर यही सन्दर्भ अमेरिका र चीन र रुसले एउटा आफ्नो चाहिँ युद्ध रणनीति अपनाउँदाखेरि नेपालमा त अमेरिकनहरू जसरी हाबी भए, चिनिया स्ट्राटेजी त फेल खाएको त देखियो नि होइन, त्यो हिसाबले हेर्दा।
छैन, म त्यसलाई फेल खा भन्दिनँ क्या। यो कस्तो भने यो प्रोसेस हो, प्रोसेसमा हेर्नुपर्छ होइन।
हजुर।
अब यहाँ के हुन्छ भने यो अमेरिकाले हामीलाई उ गर्छ भनेर अमेरिकाको पिठोमा बुइ चढेर हिँड्नेहरू होइन, ढिलो चाँडो लाट खान्छन्। किनभने अमेरिकाको अर्को कुरो तपाईँले नबिर्सनुहोस्, मैले त्यो कुल ग्राह्य उत्पादनको कुरो भने, अमेरिकाको 40 ट्रिलियन, ट्रिलियन भने 9वटा शून्य 12वटा शून्य है, 40 ट्रिलियन डलरको त ऋण छ।
हजुर
त्यो ऋण कसरी चाहिँ नि उसले गर्ने ठेगानै छैन त्यो है, जसले गर्दाखेरि उसले USAID बन्द गर्नु पर्यो, कतिपय कुराहरू उसले बन्द गरेर हिँड्नु परेको छ अहिले होइन।
हजुर हजुर।
80वटा मुलुकमा 800वटा सैन्य बेस छ, अब कतिवटा बेस त उसले खाली गर्छ त्यो, किन धान्नै सक्दैन ऋणको भारले गर्दाखेरि होइन। त भनेपछि यहाँ पनि एकदम अमेरिकनले हामीलाई उ गर्छ भने हिँड्याहरूको भोलि चाहिँ बिजोग हुन्छ। हेर्नुहोस् कुरो बुझ्नुभयो, ऊ गएर चाहिँ त्यहाँ गएर ठोक्न थाल्यो भने के रसियाले गएर अर्को ठाउँमा ठोक्दै हिँड्ने, त्यस्तो बेकुफ त छैन नि रसियन र चाइनिजहरू।